Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। अन्ततः संविधान संशोधनको विधेयक संसदमा टेबल गरिएको छ, तर यसलाई प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायत अन्य 9 दलले विरोध गर्दै आइरहेको छ। संसदमा टेबल गरिएको संविधान संशोधन प्रस्तावको भविष्य अब के हुने भन्ने अन्यलता बढिरहेको छ। नेकपा एमाले यसलाई असफल बनाउने दावी गर्दै आइरहेको छ। तर आज बसेको संसद बैठकमा भने नेकपा एमाले संसदको कार्यसूचीमा सहमति जनाएर संसदको बिजनेसमा काम अगाडि बढाउन दिएको अवस्था छ। जब संविधान संशोधनको कार्यसूची अगाडि आउँछ त्यस बेला मात्रै संसदलाई अवरुद्ध गर्ने नेकपा एमाले लगायत विपक्षी 9 दलले बताउँदै आइरहेका छन्। यतिखेर संसदमा 601 सांसद मध्ये 594 सांसद छन्। तीमध्ये सत्तापक्षलाई संविधान संशोधन पारित गराउनको लागि 398 सांसद चाहिन्छ। त्यो भनेको 2/3 हो। यतिखेर सत्तापक्षसँग 393 सांसदहरू छन्। यस हिसाबले हेर्दा सत्तापक्षलाई संविधान संशोधन पारित गराउनको लागि चाहिने आवश्यक 2/3 पुर्याउन 5 मत अपुग भइरहेको छ। यतिखेर सत्तापक्ष अथवा सत्ता गठबन्धनमा रहेको राप्रपा नेपालसँग 37 मत छ भने फोरम लोकतान्त्रिक जो यतिखेर सत्तामा जानको लागि अग्रसर भएको भन्ने विश्लेषण हुने गर्छ, उसँग 14 सांसद छन्। र यस हिसाबले हेर्दा र ट्र्याक हिस्ट्री हेर्दा, संसदको इतिहास हेर्दा यस्तो बेलामा पटक पटक सांसद चोरी हुने, केनबिच हुने र सांसदलाई विभिन्न लोभ लालच देखाउने गरेको यस अगाडिको इतिहासले भन्छ। त्यसकारण अझै पनि यो अवस्थामा सांसद किनबेच हुन सक्ने खतराहरूले दावी गरिरहेका छन्। आज हामी यसै सम्बन्धमा छलफल गर्नेछौँ। त्योभन्दा अगाडि अहिलेको परिस्थितिको बारेमा केही म जानकारी गराउन चाहन्छु। यतिखेर संसदमा उपस्थित 601 सांसदमध्ये 594 सांसद मात्रै छन् र 2/3 पुर्याउनको लागि 594 सांसदको 2/3 पुर्याउनको लागि 398 सांसद आवश्यक पर्छ। त्यसमध्ये सत्तापक्षसँग 393 सांसद छन् र 5 मत अपुग छ। दर्शकवृन्द, यस हिसाबले हेर्दा सत्तापक्षलाई 2/3 पुर्याउनको लागि 5 मत अपुग छ र त्यसमध्ये राप्रपा जो सत्ता गठबन्धनमा छ उसमा 37 सांसद छन् र उसले यतिखेर विधेयक परिमार्जन गर्नुपर्ने बताउँदै आइरहेको छ र फोरम लोकतान्त्रिकसँग 14 सांसद छन्। यस हिसाबले हेर्दा संसदभित्र कतै हिजो जस्तै पटक पटक हुने गरेको घटना दोहोरिने हो कि भन्ने आशंका बढिरहेको छ। अब संविधान संशोधन विधेयक संसदमा टेबल भइसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद प्रकाश ज्वाला। त्यसै गरी तपाईँलाई पनि आफ्नो जिज्ञासा राख्नु छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4444984 र 4444985मा टेलिफोन सम्पर्क गरेर प्रकाश ज्वालासँग प्रश्न राख्न सक्नुहुन्छ। अहिले कार्यक्रम सुरु गर्छु। नेकपा एमालेका नेता सांसद प्रकाश ज्वालासँग स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब आज त एमाले संसद अवरोध गरेन त चल्न दियो किन?
आज अवरोध गर्नुपर्ने एजेन्डा नै थिएन। आज हामीले जुन एजेन्डा अपेक्षा गरेका थियौँ, जुन कुरा सरकारसँग पहिलेदेखि हामीले भन्दै आएका थियौँ, अर्थात् यति बेला चाहिँ स्थानीय तहको निर्वाचनको अत्यन्त ठुलो आवश्यकता छ, जरुरत छ। स्थानीय तहको निर्वाचनका लागि स्थानीय तह निर्वाचन सम्बन्धी चाहिँ कानुन चाहिन्छ, ऐन चाहिन्छ र त्यो ऐनमा छलफल हुने भएकोले म भर्खरै पनि त्यही ऐनमा चाहिँ आफ्नो भनाइ
हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यसलाई पास गरेका छौँ र त्यसपछि अब त्यो दफावार छलफलको निम्ति समितिमा जाला। यसरी आज हामीले
स्थानीय तह सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक दुईवटा विधेयकमा चाहिँ छलफल गरेर, सैद्धान्तिक छलफल गरेर टुङ्गो लगाएका छौँ। त्यसैले आज त हामीले अवरोध गर्ने होइन, हामीले माग गरेका चाहिँ विधेयक चाहिँ आएकोले हामीले इजिली सहयोग गरेका छौँ।
तर मङ्सिर 14 गते संविधान संशोधन यो विधेयक दर्ता हुँदै गर्दा संसदको बिजनेस अथवा कार्यसूचीमा नम्बर 1 मा त यही त थियो होइन? निर्वाचन सम्बन्धी विधेयक थियो, त्यसपछि महाअभियोगको विधेयक थियो। हुन त महाअभियोग हिजोबाट अब उता सर्वोच्चको आदेशपछि के हुने भन्ने छुट्टै एउटा कानुनी प्रश्न रहला। पहिलेदेखि तपाईँहरूले संसद अवरोध गर्नुको सट्टा यी कार्यसूचीमा निर्वाचन विधेयकलाई चाहिँ अगाडि बढाउनु दिए हुन्थ्यो नि।
होइन, यस्तो हो। अब हिजो जसरी चाहिँ सत्तापक्ष प्रस्तुत भयो, अब अहिले झुक्क्याउने काम पनि गर्यो, छापामार शैली हिजो पनि अपनायो कि गरे के त भन्दाखेरि अब एमाले समेतलाई झुक्क्याउन सक्यो।
एमाले झुकियो होइन?
हामीले चाहिँ पहिलेदेखि भन्दै आएका निर्वाचन सम्बन्धी विधेयकहरू र लोकमान सिंह कार्की अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव, यो दुईवटा सवाललाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउँ र संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ स्थगित गर, त्यसलाई चाहिँ अगाडि नबढाऊ भनेर हामीले पहिलेदेखि भन्दै आएका थियौँ। र हिजो चाहिँ कार्यसूचीमा पहिले ती विधेयकहरू र लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्ताव थियो। यता चाहिँ सर्वोच्चले निर्णय गर्यो आफ्नो ठाउँमा छ, तर कमसेकम हिजो दुईवटा चाहिँ महत्त्वपूर्ण काम भएका छन्। एकातिर चाहिँ सरकारले, सत्तापक्षले जबरजस्ती निर्वाचन के अरे संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ त्यहाँ टेबल गर्ने काम गर्यो। अब यो पनि अचम्म छ के, एक खालको गाई जात्रा। कुनै दिन चाहिँ एकजना सांसद मात्रै उभिँदा पनि संसद अवरुद्ध भएको भनेर सभामुखले बैठक स्थगित गर्नुहुन्छ। हिजो चाहिँ करिब 200 सांसदहरू उभिएर त्यहाँ चाहिँ यो चाहिँ प्रस्ताव पेश गर्न हुँदैन भनेर जोरदार रूपमा आवाज उठाउँदा पनि जबरजस्ती पेश गर्न लगाउनु भयो। त्यसकारण चाहिँ एकातिर यो त नियमावलीको पनि उल्लङ्घन भयो, अर्कोतिर चाहिँ संविधान विपरीत आएको विधेयकलाई जबरजस्ती सरकारले टेबल गर्यो।
होइन, मेरो प्रश्न के हो भने ज्वालाजी, मेरो प्रश्न के हो भने होइन, मेरो प्रश्न कहाँनिर हो भने तपाईँहरूको नेकपा एमालेको विरोध यतिखेर संविधान संशोधनको विधेयकमा हो नि त होइन?
हो,
जब त्यो विधेयकको कुरो आउँथ्यो त्यतिखेर मात्रै संसद अवरोध गरे भए हुन्थ्यो नि त। यो एक महिनाको समय त्यसै गयो नि त भन्ने मेरो प्रश्न हो त्यतिखेर।
होइन, त्यो त सरकारले सुरुमै संविधान संशोधन सम्बन्धी विधेयक ल्याउँथ्यो, त्यो विधेयक ल्याउँदाखेरि त त्यसलाई रोक्नु परिहाल्थ्यो। जब त्यो रोकिन्थ्यो अनि अरू सबै बैठक स्थगित हुन्थ्यो र अरू चाहिँ विधेयकहरू अगाडि बढ्दैन थियो। हामीले त निर्वाचन सम्बन्धी विधेयक अगाडि बढाउँ, महाअभियोग सम्बन्धी चाहिँ प्रस्ताव पनि अगाडि बढाउँ भनेर भन्दै आएका थियौँ नि। हिजो अलिकति सुल्टो के भयो त भन्दाखेरि निर्वाचन सम्बन्धी विधेयक र महाअभियोग सम्बन्धी प्रस्ताव पहिले चाहिँ एजेन्डा बने, ती चाहिँ सहज रूपमा चाहिँ ऊ चाहिँ अगाडि बढे। अनि त्यसो फेरि
अनि योभन्दा अगाडि कार्यसूचीमा त त्यही नै थियो।
थिएन, पहिले नै तपाईँको संविधान संशोधन सम्बन्धी विधेयक ल्याउँदाखेरि नै बिग्रिएको थियो।
ल हुन्छ, यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। हेलो हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो।
मलाई सुनिराख्नु भएको छ तपाईँले?
हजुर
कहाँबाट को बोल्नुभयो?
हजुर, म अर्घाखाँचीबाट विष्णु पौडेल। मैले प्रकाश ज्वालाजीलाई एउटा प्रश्न गर्छु। हजुर
मैले त्यति राम्रोसँग सुन्न सकिराखेको छैन, हाम्रो स्टुडियोमा केही प्राविधिक गडबडीका कारण।
हजुर, प्रकाशजी, हजुरले जो अडान लिनुभएको छ त्यो अत्यन्तै राम्रो छ, तर बिचमा गएर चाहिँ फेरि चिन्ने सुन्ने यो बानीबिजोर यताउता हुने भयो भने त्यो ठुलो दुर्भाग्य हुन्छ। अडानका साथ अगाडि बढ्नु, सारा नेपालीले तपाईँलाई स्वागत गर्नेछन्।
तपाईँको भनाइ मैले केही हदसम्म मात्रै बुझ्न सकिरहेको छु। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा प्राविधिक मित्रहरूलाई टेलिफोन
तपाईँले यो भिडियो हेरिराख्नु, तपाईँलाई मनैदेखि धन्यवाद छ। निडरका साथ अगाडि बढ्नु, हाम्रो पनि भनाइ त्यही छ।
हस्, तपाईँलाई धेरै धन्यवाद। प्रकाशजी, एकजना दर्शकको टेलिफोन आएको थियो, एकदम राम्रो अडान लिइराख्नु भएको छ, अत्याधिक अझै अडान बढाउनुहोस् भन्नुभयो है। यो बुझाइ एउटा हुनसक्छ यो, तर यतिखेर संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने जुन हामी छलफल गरिराखेका छौँ, यो अलिकता फरक ढङ्गबाट सोच्न आवश्यक हो कि होइन?
कस्तो?
फरक ढङ्गबाट सोच्न भनेको चाहिँ अहिले संविधान संशोधन जुन संशोधन प्रस्ताव त्यहाँ टेबल गरिरहेको छ, यसलाई एउटा टुङ्गोमा पुग्न दिने, त्यसपछि जसले हिजोसम्म संविधान संशोधनको माग गरिराखेका थिए उनीहरूको पनि फेस सेभिङ हुने र राष्ट्र सबैजना मिलेर यतिखेर निर्वाचनमा जानेतिरको वातावरण बन्ने एउटा सहज वातावरण बन्ने अवस्था देखिन्छ नि। तपाईँहरूले दाबी गरे जस्तो संविधान संशोधन पारित पनि नहुने होइन र फेस सेभिङ पनि हुने, विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूलाई भोलि निर्वाचनमा जान सहज हुने पनि वातावरण बन्न सक्ने परिस्थितिको निर्माण पनि भएको भनेर यसलाई सोच्दा के हुन्छ?
अब त्यसरी गयो भने राम्रै पनि हुन्छ। अघि श्रोताले भने जस्तै चाहिँ नेकपा एमाले जे जे अडान राखेको छ राष्ट्रियताका सवालमा, जनताका पक्षमा, सङ्घीयताका सवालमा, प्रदेशका चाहिँ सीमाङ्कनका सवालमा अथवा चाहिँ भाषाका सवालमा या चाहिँ अङ्गीकृत नागरिकलाई चाहिँ राज्यका विभिन्न तहमा पुर्याउने जस्ता सवालमा एमाले राखेका अडान एमालेका मात्रै होइन, जनताको अनरसिप छ अहिले यसमा, जनताको समर्थन छ, जनता यो यी मुद्दाहरूको पक्षमा छन् र अस्ति भर्खरै चाहिँ हामीले 22 गते पनि जनताको समर्थन सडकमा उत्रिएर त्यो चाहिँ प्रमाणित गरेका छन्।
छन् भने यो कुरो संसदबाट प्रमाणित गर्दा त सबैले सर्वस्वीकार्य होला नि त होइन?
हो, अब यसमा क्लियर कुरा के छ भने तपाईँले भने जस्तै सबैले विन विन गर्ने अथवा सबैले जित्ने, कोही पनि नहार्ने र राष्ट्रलाई चुनावमा लैजाने विकल्पमा जान सकियो भने त्यो सबैभन्दा राम्रो हुन्छ। त्यसको चाहिँ दुईटा विकल्प छन्। एउटा के हो त भन्दाखेरि हामीले पनि भनेको, पछि सर्वोच्च अदालतले पनि प्रस्ट्याइदिएको संविधान संशोधनका तमाम एजेन्डाहरू संसदमै छलफल गरेर टुङ्गो लाउनुपर्छ, त्यो कुरा पनि हामी मानौँ एकछिनलाई। अर्को कुरा चाहिँ जहाँसम्म प्रदेशको सीमाङ्कनको सवाल छ त्यो विषय चाहिँ प्रतिनिधि सभाले प्रदेश सभामा पठाउने र प्रदेश सभाहरूको बहुमतले, जस्तो हाम्रा 7वटा प्रदेश छन् भने त 4वटा प्रदेश सभाले पास गरेर प्रतिनिधि सभामा पठायो भने त्यो लागू हुन्छ। त्यसैले यो चाहिँ संविधानको जुन व्यवस्था छ त्यो व्यवस्था अहिले चाहिँ लागू हुन नसक्ने भावनाले सीमाङ्कनको मुद्दालाई चाहिँ जसरी चाहिँ सरकारले चाहिँ जबरजस्ती संसदभित्र इन्डोर्स गर्न खोज्यो त्यो संवैधानिक भएन, त्यसैले त्यसलाई चाहिँ स्थगित गरोस्।
यो सर्वोच्चको आदेशको विपक्षी तर्क भयो, विपक्षी दलले गरे, सत्ता पक्षले अर्को तर्क गरिराखेको छ होइन।
होइन होइन होइन,
यतिखेर मेरो प्रश्न चाहिँ के हो भने सबैको विन विन सिचुएसन हुने गरी
अहिले यसमा विन विन एउटै हुन्छ। के हुन्छ भने संविधान मिचेर ल्याइएको सीमाङ्कन हेरफेरको जो प्रस्ताव छ त्यसलाई फिर्ता लिने, अरू विषयहरूमा चाहिँ ल ठिक छ मतदानमै जाने हो भने मतदानमा जाने, एउटा टुङ्गो लगाउने, पास भए हुन्छ फेल भए हुन्छ र अनि सबै चाहिँ एकताबद्ध भएर चाहिँ निर्वाचनमा जाने, यो विकल्पमा जान सकिन्छ।
ए भनेपछि सीमाङ्कनको प्रश्नमा संसदभित्र छलफल गर्न एमाले तयार छैन।
सकिँदैन, सकिँदैन, किनभने त्यो त संविधान अनुसारै छैन।
हुन्छ,
सर्वोच्चले पनि यो प्रदेश सभाको बिजनेस हो भनिसकेको छ।
त्यसमा विवाद छ क्या। सर्वोच्चको आदेश अस्पष्ट भएकै कारणले गर्दाखेरि सत्ता पक्षको तर्क एउटा छ, विपक्षीको तर्क अर्को छ।
नै नै अस्पष्टै छैन, एकदम एकदम छैन छैन, एकदम तर्कै भएन त्यो।
यहाँ त
किन दुवैको तर्क नहेरौँ न, सर्वोच्चले जे जे बोलेको छ त्यही त्यही पढे पनि त क्लियर हुन्छ।
त्यो त विपक्षीको व्याख्या हो, सत्ता पक्ष अर्कै खालको व्याख्या गरेर बसिरहेको छ फेरि होइन।
होइन होइन, त्यही त त्यो पढे भइहाल्यो नि त।
मैले यथार्थ देखाएको के
सर्वोच्चले जे जे चाहिँ
नपढिकन व्याख्या गरे होला नि त सत्ता पक्षले।
नपढेर पो गरे कि, कहिलेकाहीँ त नपढेर पनि गर्छन्।
ए ल हुन्छ, एकजना दर्शक फेरि टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्कार,
नमस्कार। हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म इटहरा 5 मोरङबाट चुडामणि भट्टराई।
भट्टराईजी, हामीसँग प्रकाश ज्वालाजी हुनुहुन्छ स्टुडियोमा, तपाईँको प्रश्न जिज्ञासा केही छ?
हजुर, प्रकाश ज्वालाजीलाई पनि नमस्कार।
नमस्कार नमस्कार,
मेरो प्रश्न के छ भने जस्तो एमाले लगायत विपक्षी दलहरूले संविधान संशोधन प्रस्तावको विपक्षमा यदि संसदमा भोट दिन्छन् भने संविधान संशोधन प्रस्ताव स्वतः विफल हुन्छ भने तपाईँहरू त्यो मतदान प्रक्रियामा सहभागी नभइकन किन संसद अवरोध बारम्बार गरिरहनु भएको छ? यहाँहरूले मतदान प्रक्रियामा सहभागी भएर त्यो संविधान संशोधन प्रस्तावलाई विफल बनाइदिए हुँदैन र?
हुन्छ चुडामणिजी, तपाईँलाई धेरै धेरै धन्यवाद। ल इटहरी मोरङबाट चुडामणि भट्टराई हुनुहुन्थ्यो।
धन्यवाद।
तपाईँहरू संसदीय प्रक्रियाबाट यसलाई विफल बनाइदिए के हुन्छ त? तपाईँहरूको दाबी भने आज अब दुई तिहाई उता पुग्दैन होइन, यताबाट काङ्ग्रेसको फ्लोर क्रस हुनेवाला छ, उतातिर नेकपा माओवादी केन्द्रको फ्लोर क्रस हुनेवाला छ, त्यसो भने त स्पष्ट बनाइदिउँ।
ठिक हो। यो चाहिँ उहाँको कुरा चाहिँ सद्भावपूर्ण कुरा छ, ठिकै छ। अब तपाईँको चाहिँ अब यो लोकतान्त्रिक प्रक्रिया पनि त्यही नै हो। यसमा नेकपा एमालेलाई कसैले भन्न पनि पर्दैन, पढाउन पनि पर्दैन, यो हामी आफैले राम्रोसँग जानेका छौँ। तर अर्को कुरा के हो त, किनभने हामीले भनेकै छौँ कि
जाने कुरो किन नगरे त? अघि भन्दै हुनुहुन्थ्यो सीमाङ्कनको प्रश्न छलफल गर्न मिल्दैन, तर सर्वोच्चको आदेशले भन्छ सार्वभौम सत्ता सम्पन्न संसदले जुनसुकै कुरामा छलफल गर्न सक्छ, त्यो छलफल गरेको कुरो पारित गरेर अगाडि बढ्यो भने त्यसको न्यायिक पुनरावलोकन गर्ने हामी छँदैछौँ भनेको छ आदेशमा।
हो मिल्दैन, सक्छ। क्लियर कुरा के भनेको छ भने संसदमा प्रवेश गरेका कुनै पनि प्रस्तावको निर्णय संसदले गर्छ।
तर उसैले के व्याख्या तल गरिरहेको छ त भन्दाखेरि सीमाङ्कन जहाँसम्म क्वेसन छ, संविधानको धारा 274ले 4 अनुसार 5 अनुसार 7 अनुसार चाहिँ त्यो अधिकार भनेको प्रदेश सभालाई हुन्छ भनेर त सर्वोच्चले पनि भनेको छ।
को 4 अनुसार भनौँ न।
सर्वोच्चतिर नजाउँ एकछिनलाई, संविधानमा प्रष्टै लेखेको छ नि,
तर मलाई 274 को उपधारा 3 मा पनि अर्को व्यवस्था गरेको छ नि त ज्वालाजी। त्यसमा के भनिएको छ भने व्यवस्थापिका संसद जो यतिखेर संविधान सभाबाट रूपान्तरित भएको हो त्यो सङ्घीय संसदको पनि काम गर्छ भनिएको छ नि त त्यहाँ।
सङ्घीय संसदको काम गर्छ,
यदि प्रदेश सभा छैन भने उसले प्रदेश सभा स्थापना भइसकेपछि यो प्रोसेस चल्छ भन्ने पनि छ।
प्रतिनिधि सभाको काम गर्छ क्या, प्रदेश सभाको काम गर्ने होइन नि।
सङ्घीय सभा, सङ्घीय भने सङ्घीय गर्छ।
त्यही त सङ्घीय संसदको काम गर्नु भने भोलिको प्रदेश के अरे प्रतिनिधि सभाको काम गर्ने हो। तर चाहिँ प्रदेश सभाको काम त्यसो भने स्थानीय तहको काम सबै यसैले गरेर हुन्छ र?
त्यसो हो भने त सुन्नुहोस् त, यदि यो तपाईँले भने जस्तो सङ्घीय संरचनाको यो सीमा हेरफेर गरिएको यो संशोधन प्रस्ताव अगाडि बढेर असफल भयो भने त तपाईँहरूको विजय भइहाल्यो, पारिँदै भए पनि सर्वोच्चले उल्टाइदिने सम्भावना रहँदै रहेछ। भनेपछि यतिखेरै किन अड्काउने त? संसदमा छलफल गर्न दिने काम त गरौँ न।
अब कसले भोलि के गर्ला, सर्वोच्चले के व्याख्या गर्ला, कसले उल्ट्याउला, कसले सुल्ट्याउला भनेर संविधान मिच्न दिन त भएन नि। संविधानमा प्रष्ट व्यवस्था छ होइन, जुन प्रस्ताव होइन अरू हिसाबले गरौँ न छलफल, अरू हिसाबले गरौँ न।
संसदमा छलफल गर्दा मिचिन्छ होइन? यही प्रस्तावलाई संविधानमा यही कुरा पनि त्यहाँ राख्न मिल्छ नि त।
जस्तो संवैधानिक होइन भने त त्यहाँ त संसदभित्र लिनै भएन, संसदले नै संविधान मिल्छ त।
यही कुरामा विवाद भइरहेछ नि त, यसमा स्पष्ट छैन। विपक्षीको व्याख्या के छ भने धारा 274 को 4 अनुसार यो खालि खिलाफ छ भन्ने आयो।
त्यही त
सत्तापक्षको के आयो भनाइ होइन, संसदमा छलफल त गर भन्यो नि त सर्वोच्चले भन्ने कुरो आयो। यही विवादित कुरो आयो नि त।
नै उसले ऱ्यान्डममा एउटै मात्रै कुरा बोलेको भए हुन्थ्यो। संसदले संसदमा पेश भएको संशोधन प्रस्तावका सबै विषयमा चाहिँ संसदमै निर्णय गर भने क्लियर हुन्थ्यो।
हुन्छ, हस्।
तर उसले त क्याटेगोरी गरिदियो, छुट्याइदियो कि कतिपय प्रस्तावमा चाहिँ छलफल गर्न सकिन्छ, कतिपय विषयमा छलफल गर्न सक्छ, उसको सार्वभौम अधिकार हो। तर जहाँसम्म चाहिँ प्रदेशको सीमाङ्कनको कुरा हो त्यो त प्रदेश सभाको काम हो भनेर चाहिँ किटानी साथ भनेपछि
त्यही कुरा दोहोरियो, अर्को कुरो आइराखेको छ। यो चाहिँ विपक्षीहरूको तर्क हो, सत्तापक्षको तर्क अर्कै छ भन्ने मैले फेरि दोहोऱ्याउनु पर्यो। म तपाईँलाई एकछिन रोक्छु, हाम्रा एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ। हजुर नमस्कार। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म स्वयम्भूबाट ओम कार्की।
ओमजी, सरको तर्क के छ? हाम्रो यहाँ प्रकाश ज्वाला हुनुहुन्छ, राखिदिनुहोस् त।
सभासदज्यू नमस्कार।
नमस्कार नमस्कार,
मेरो चाहिँ यहाँलाई प्रश्न के छ भने, जस्तो हामीहरूले पहिला सुरुदेखि नै यो जुन गणतन्त्र 62-63को चाहिँ तपाईँहरूले गणतन्त्र उगरेदेखि नै सङ्घमा जाने भनेपछि यो पाँचवटा विकास क्षेत्रलाई पाँचवटा चाहिँ प्रदेश बनाइदिनुहोस्, यसमा देशको आर्थिकदेखि लिएर हरेक कुरा बस्ने र हामी नेपालीहरू धेरै धार्मिक संस्कार संस्कृति परम्परा आफू बोकेर बसेका धेरै जाति अटेर बसेको ठाउँ, त्यो हिमाल अनि पहाड र तराई सबैलाई चाहिँ नि छुने प्राकृतिक स्रोतहरू सबै चाहिँ नि बाँडिने र हामी एउटा स्वाभिमानी नेपाली भएर बाँच्न सक्ने स्थितिको हुँदाखेरि हामी तपाईँहरू नेताहरूलाई चुनेर पठाएर पनि यस्तो मिडियामा चिच्यायौँ करायौँ र पाँचवटा विकास क्षेत्र बनाइदियो भए सम्भवतः अहिले त्यो 5 नम्बर प्रदेशको जस्तो चाहिँ झगडा गर्नु पर्दैन थियो, तपाईँहरूले सधैँभरि त्यो संसद पनि अवरोध गर्नु पर्दैन थियो, देश धेरै चाहिँ अगाडि बढ्थ्यो। तर तपाईँहरू चाहिँ नेताहरू अथवा पार्टीहरूका नेताहरू मन्त्री प्रधानमन्त्री खानालाई जे जस्तो पनि सम्झौता गरिदिने र मैले गरेकै छैन भन्ने चाहिँ नि एउटा अहङ्कारको हिसाबले चाहिँ नि हामी नेपालीहरू 6 महिना चाहिँ के अरे तपाईँको चाहिँ नाकाबन्दी गरेर चाहिँ त्यत्रो चाहिँ भुइँचालोको अवस्थामा पनि बस्नु पर्यो र अझै पनि हामी कति दुःख पाउने हौँ र कति दुःख पाउँछौँ। त्यस कारणले यो देशप्रति तपाईँहरूको अथवा पार्टीहरूको चाहिँ केही चिन्ता अथवा देशहरूको जनताहरूको लागि केही चाहिँ कमसेकम अलिकति माया, धेरै दुःख पाए देश चाहिँ अब करिब करिब चाहिँ भुटानीकरण हुन थाल्यो भन्ने चिन्ताले पनि तपाईँहरूलाई केही चिन्ता अथवा दुःख लाग्दैन? अब सबैभन्दा ठुलो पदै लाग्छ।
हुन्छ ओमजी, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, स्वयम्भूबाट ओमजी हुनुहुन्थ्यो। जनताको माया कहिले गर्न थाल्ने, सत्ता स्वार्थमा मात्रै कति रुमल्लिए भन्नुभयो उहाँले। 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाइदिए भए भइहाल्थ्यो भन्ने उहाँको तर्क आयो।
ठिक हो। जनताको माया गर्ने कुरामा उहाँले जे सुझाव दिनुभएको छ कमी भएको छ भने त्यसलाई अझै गाढा बनाउला, किनकि जनताकै निम्ति हामी राजनीति होइन, अब जनताकै निम्ति हामी समर्पित भएका हौँ।
कमी होइन, पटक्कै भएको छैन जसलाई त्यो त भन्ने मात्रै हो, देखिएन व्यवहारमा।
अब कोही कोही कसैले के गरेका होलान् होइन, त्यो छुट्टै होइन, सबै दलको पनि कुरा होला, दलभित्रका पनि कुरा होलान्।
सबै दललाई भन्दैछु क्या, एमालेको कुरो मात्रै होइन, सत्तामा जाँदा तपाईँहरू
एउटा कुरा के हो भने तिनै राजनीतिक दलहरू जनताको निम्ति लड्दै सङ्घर्ष गर्दै यहाँसम्म आएका हुन्, परिवर्तन ल्याएका हुन्, राजतन्त्र फालेका हुन्, सङ्घीयता ल्याएका हुन्, यी तमाम कुरा छन्।
के गरे त? राजतन्त्र फाले पनि, संघीयता ल्याए पनि, गणतन्त्र जे जे ल्याए पनि आम जनताले पाए के? ओमजीको जुन प्रतिनिधिमूलक जुन प्रश्न थियो त्यही हो आम जनताको प्रश्न त।
ओमजीको कुरा चाहिँ ठिकै छ कि जनताले केही नपाएका पनि होइनन्, तर चाहिँ जनताले पाउनुपर्ने कुरा धेरै पनि छ।
ल
तर जहाँसम्म उहाँले भनेको एउटा सन्दर्भ छ, नेताहरू मन्त्री हुनका निम्ति मात्रै सबै खालको सम्झौता गरेर जान्छन् भन्ने कुरा यो पनि कतिपय ठाउँमा भएको होला। तर अहिलेको मूल प्रश्न र उहाँले गरेको मुख्य कन्सर्न भनेको चाहिँ सङ्घीयताको हो, प्रदेश निर्माणको हो। हिजो चाहिँ मन्त्री हुन वा कुनै स्वार्थका निम्ति सम्झौता गरेर यो चाहिँ उत्तर दक्षिणका प्रदेश नबनाइएको होइन। हिजो होइन, त्यही त होइन, मैले भनेको उहाँले भने जस्तै हो, तपाईँले भने जस्तै पनि के हो त भन्दाखेरि हामीले कुनै स्वार्थले चाहिँ त्यस्तो गरेका होइनौँ।
2 नम्बर प्रदेश त बना हो नि, त्यतिखेर सहमति गरे हो नि, एमालेलाई कुर्सीमा जान हतार भयो।
हामी पनि के कुरामा प्रश्न छौँ त भन्दाखेरि अझ त्यो कुरा चाहिँ दिन प्रतिदिन चाहिँ त्यो अझ पुष्टि हुँदै पनि गएको छ। नेपालमा प्रदेश निर्माण गर्दाखेरि उत्तर दक्षिण छोइने गरी, जसले गर्दा प्राकृतिक स्रोतहरू पनि सबै ठाउँ पर्छन्, हिमाल पहाड तराई पनि सबै ठाउँ पर्छन्, उत्तर र दक्षिणका नाका पनि जोडिन्छन्, स्रोत साधनको हिसाबले सबै हिसाबले त्यो उपयुक्त नै हो।
होइन, यहाँ ओमजीले भने जस्तो पाँच विकास क्षेत्रलाई 5 प्रदेश बनाउने एमाले तयार हो।
पाँच विकास क्षेत्र नै ठ्याक्कै ठिक हो कि होइन एउटा कुरा होला, तर उत्तर दक्षिण जोडिने कुरा, उत्तर दक्षिण सीमा र नाका जोडिने कुरा महत्त्वपूर्ण हो।
ल
र तर त्यति बेला किन गर्न सकिएन त भन्दाखेरि त्यति बेला एमाले भनेर मात्रै त हुँदैन थियो। त्यति बेला त संविधान ल्याउने कुरा मूल कुरा थियो।
अहिले पनि त एमाले मात्रै भनेर हुँदैन, संविधान कार्यान्वयन गर्ने कुरो मूल कुरा हो।
संविधान ल्याउने कस्टमा संविधान ल्याउनका लागि हामीले केही केही कुरामा सम्झौता गरेका हौँ।
अहिले पनि त संविधान कार्यान्वयन गर्ने कस्टमा भन्नुहोस् न त, अहिले पनि सम्झौता गर्नुहोस् त्यसो भए।
नत्र भने ओमजीकै धारणासँग एमालेको धारणा मिल्छ र आम जनताको धारणा त्यही छ। अहिले पनि जनमत सङ्ग्रह गरायो भने पनि त्यो मतले जित्न सक्छ।
तर सुन्नुहोस् त, संविधान संशोधन प्रक्रियामा हाल्न नचाहेको एमाले चाहिँ यतिखेर सांसद चोरी हुने, किनबेच हुने, हर्स ट्रेडिङ हुने सम्भावना छ भनेर हो पनि भन्छन् नि।
त्यो पनि हुँदैन भन्न सकिँदैन यो देशमा, आखिर हिजो भएकै हो। त्यसैले राष्ट्रियतालाई असर पार्ने, राष्ट्रियतालाई मिच्ने होइन, अब को को बिके त्यो त हामीले भनिरहनै परेन, इतिहास सर्वङ्गै छ होइन।
एमालेको पनि त बिक्या हो होइन, एमालेका सांसद हिजो बिक्या थिए, आज पनि बिक्न सक्छन्। मैले इतिहासको स्मरण गरेँ तपाईँलाई मात्रै।
त्यसैले चाहिँ भन्न खोजेको के त भन्दाखेरि हामीले चाहिँ त्यस्ता दुर्घटना पनि विगतमा बेहोरेका छौँ, भोलि पनि बेहोर्न सक्छौँ।
त्यही भएर अहिले पनि एमाले तर्सेको कारण चाहिँ सांसद चोरी हुन्छ भनेर हो भन्ने हो।
जस्तो सिक्किमलाई चाहिँ भारतमा विलय गर्ने काम भारतले गरेको होइन नि, भारतका सांसदले निर्णय गरेका होइन। भारतको चाहिँ म चाहिँ राज्यसभामा वा भारतको चाहिँ तपाईँको चाहिँ लोकसभामा त भएको होइन।
अहिले संविधान संशोधन प्रस्ताव पारित हुनु भनेको सिक्किमलाई भारतमा मिला जस्तै हो र?
एउटा कुरा नि मतदानले पनि कहिलेकाहीँ बेठिक निर्णय गर्छ भन्न खोजे।
ए हुन्छ, तपाईँलाई एकछिन रोकेँ, अर्को एकजना दर्शक।
त्यसकारण हामीले भन्न खोजेको चाहिँ यो चाहिँ तपाईँको संविधान विपरीतको विषय मतदानमा लिँदा संविधान मिचिन्छ, संविधान कार्यान्वयन हुँदैन। त्यसकारण चाहिँ संविधान अनुरूपका कुरा मतदानमा लैजाऊ, त्यसमा छलफल गरौँ, मतदान गरौँ, जे निर्णय हुन्छ त्यो त मान्न हामी तयार छौँ, सबैले मान्नै पर्यो।
अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हेलो हेलो, उहाँसँग सम्पर्क विच्छेद भएको छ, हामी अर्को टेलिफोन पनि लिन्छौँ। तपाईँलाई पनि प्रकाश ज्वालासँग केही प्रश्न जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 44 44 985मा टेलिफोन सम्पर्क गरेर हामीसँग प्रश्न राख्न सक्नुहुन्छ। अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ। हजुर नमस्कार,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म चितवनबाट ढाकाराम लामिछाने।
लामिछानेजी, तपाईँको प्रश्न के छ?
मेरो प्रश्न चाहिँ के भन्दाखेरि आइन्स्टाइनले यसो औँला देखाएको एउटा फोटो थियो कि होइन, नलेजको कुरा हो कि जस्तो भारत अब एमाले चाहिँ अन्धराष्ट्रवाद होइन, मधेसीहरू चाहिँ अन्ध मधेसवाद जस्तो लाग्छ मलाई। जस्तो म सर्टकटमा भनिरहेको छु, भारतीय नाकाबन्दी भयो भनेर यहाँको नेताहरूले भने होइन, जबकि स्ट्याटिस्टिक्सहरू हेर्नुहोस् न, त्यति बेला सीताराम येचुरीले भन्नुभएको छ कि रेडियो अन्तर्वार्तामा मैले सुनिरहेको थिएँ, मेरो अनुसन्धानले के भन्छ भने, हुन त म एउटा श्रोता हो, तैपनि मैले के रहेछ त कुरो भनेर बुझ्दाखेरि सीताराम येचुरीले नरेन्द्र मोदीलाई सोध्नु भयो अरे किन नाकाबन्दी गरेको तपाईँले नेपालमा भनेर भन्दाखेरि नरेन्द्र मोदीले भन्नुभयो अरे नेपालमा कहाँ नाकाबन्दी छ, मिडियाहरूले भनिरहेको छ सबैले अघोषित नाकाबन्दी छ भन्छ होइन। अनि त्यति बेला चाहिँ तपाईँको वीरगन्जमा तपाईँको 50औँ ट्रकहरू आएर बसिरहेको थियो। यदि त्यो भारतले नाकाबन्दी गरेको भए त्यो ट्रकहरू नाका खोल्नको लागि बस्थेन होला, एउटा कुरा होइन। अर्को कुरा चाहिँ अनि त्यति बेला भारतीय नेताहरू आएर रिपोर्टर्स क्लबमा पनि भन्नुभएको थियो कि नेपालमा असुरक्षा छ त हामीहरूले कसरी पठाउँछौँ गाडीहरू, अर्को नेपाल इन्डिया पनि नेपाल जस्तो देश हो, हावाको डरमा चल्ने होइन।
ढाकारामजी, तपाईँको प्रश्न अहिलेको सन्दर्भमा तपाईँको प्रश्न के छ?
अनि नेपालमा असुरक्षा छ भन्ने बित्तिकै त्यहाँबाट गाडीहरू आएन भनेपछि हुन त यो प्राइमा फासा हो होइन, प्रारम्भिक अनुसन्धान हो। तर नेताहरूले पनि भने, मिडियाहरूले पनि भने, सबैले भने, तर मेरो मनले चाहिँ यो मधेसीहरूले नाकाबन्दी गरेको त्यसको असुरक्षाको कारणले गर्दाखेरि भारतले नेपालमा यसै असुरक्षा छ, कसले रिस्क लिन्छ यार, किन पठाउने भन्ने हिसाबले आएको जस्तो एउटा प्रारम्भिक देखिन्छ भित्री कुरा। भनेपछि यो सबै तथ्यलाई हेर्दाखेरि नेपालको राजनीति चाहिँ भ्रमको भरमा, हावाको भरमा चल्ने। मधेसीहरू पनि के भन्छन्, हामीलाई चाहिँ अधिकार भएन। जबकि संविधान पढ्नुहोस् न, मैले त पढेको छु संविधान एउटा, त्यहाँ मधेसीको, आदिवासीको, दलितको, जनजातिको कुराहरू गरिएको छ कि म यो पार्टी त्यो पार्टी एमालेलाई फेभर गरेको यसलाई भन्दिनँ। यो मधेसहरूमा पनि अन्ध मधेसवाद, हामीलाई अधिकार दिँदैन, हेप्छ भन्ने एउटा भ्रम छ। अनि एमालेमा पनि यो भारतीयहरू नाकाबन्दी, यिनीहरू राष्ट्रवादको एउटा भ्रम छ कि यो दुइटै भ्रमलाई चाहिँ चिर्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
हुन्छ, हस् ढाकारामजी, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, एमाले अन्धराष्ट्रवादको चङ्गुलमा, मधेस केन्द्रित दलहरू अन्ध मधेसवादको चङ्गुलमा, सत्य सत्य भन्नुभयो नि एकजना दर्शकले। ढाकाराम लामिछाने हुनुहुन्थ्यो चितवनबाट।
त्यसमा तपाईँलाई पनि चित्त बुझ्यो
होइन, तपाईँलाई सोधे प्रश्न होइन, के हो
होइन? त्यस्तो हुँदै होइन। नेकपा एमाले राष्ट्रवादी हो, राष्ट्रियताका पक्ष अन्ध होइन।
अन्धराष्ट्रवाद?
हामीले चाहिँ देखेर आँखा खोलेर मजाले देखेर बुझेर सुनेर दुनियाँले चाहिँ बुझ्ने गरी राष्ट्रवादको कुरा गरेका छौँ हामीले।
मधेसका जनतालाई नेपाली नदेख्ने,
अन्धराष्ट्रवादी हामी होइनौँ होइन।
मधेसी जनतालाई नेपाली जनता देख्दैन एमाले भन्ने आरोप छ नि तपाईँहरूमाथि।
आँखा चिम्लिएर राष्ट्रवादी भएको छैनौँ। हजुर,
मधेसी जनतालाई नेपाली जनता मान्दैन म एमाले,
किन नमान्ने? नेपाली जनता त प्रिय, मधेसी जनता प्रिय नेपाली जनता हुन्।
नत्र 5 महिना जुन आन्दोलन भयो त्यो आन्दोलनको तार्किक निष्कर्ष गरौँ संविधान संशोधन प्रस्तावबाट भन्दाखेरि तपाईँहरू हुन्न भनिरहनु भएको छ।
मधेसी जनताको आन्दोलनै थिएन त्यो, मधेसी जनता आन्दोलनमै थिएनन्।
त्यसो भए मधेस केन्द्रित दलहरूसँग तपाईँहरू 37-38 पटक किन वार्तामा बस्नुभयो आफू सरकारमा रहँदा?
मधेसका केन्द्रित मधेस केन्द्रित केही दलहरूको केही सत्ता स्वार्थ, केही अन्य स्वार्थले गरिएको आन्दोलन थियो। त्यसले मधेसका जनता सबभन्दा मधेस मैत्री सुन्नु गर्न पऱ्यो नि।
ज्वालाजी, त्यसो हो भने तपाईँहरू किन वार्तामा बस्या मधेस केन्द्रित दलहरूसँग 37-38 पटक?
अब न्यु खोजेपछि, हलो अड्काएपछि, अप्ठ्यारो पारेपछि होइन, नो नो, समस्या समाधानका निम्ति गरिएको हो।
कुर्सी जोगाउनलाई गर्नु पर्यो होइन?
मधेसी जनता, तराईका जनता नेपाली जनता हुन्। उनीहरूको राष्ट्रियता चाहिँ नेपाली राष्ट्रियता हो। उनीहरू नेपालप्रति पुरै भक्ति भाव राख्छन्, नेपाललाई माया गर्छन्। केही आयातित व्यक्तिहरू होलान् त्यसमा भट्काउने। त्यसकारण मधेसी जनताप्रतिको हाम्रो धारणा क्लियर छ। नेकपा एमाले मधेस मैत्री पार्टी हो। मधेसबाट अत्यधिक धेरै भोट पनि एमाले पाउँछ, पाउँदै आएको छ। भोलिका दिनमा पनि मधेसका निम्ति एमाले लड्छ, मधेसी जनताले एमालेलाई साथ दिन्छन्।
ल ज्वालाजी सुन्नुहोस् त, यतिखेर अब एमालेसँग तीनवटा विकल्प छ।
यसमा कुनै भ्रम राख्न पर्दैन।
एउटा चाहिँ संविधान संशोधन प्रस्ताव जुन सरकारले अगाडि बढाएको छ, टेबल गरेको छ, यसमा परिमार्जन हाल्न सक्छ नि त उसले। यो राष्ट्रघाती हो भने राष्ट्रवादी खालको ल्याउँ, किन राष्ट्रवादी ल्याए हुन्छ नि प्रस्ताव?
हाल्दैन, परिमार्जन हाल्दैन, परिमार्जन हाल्दैन, किनकि अस्वीकार गरेको कुरामा परिमार्जन हाल्ने प्रक्रियामा जाने कुरा हुँदैन।
होइन होइन, प्रस्ताव राष्ट्रघाती छ भने राष्ट्रवादी परिमार्जन, राष्ट्रवादी खालको प्रस्ताव ल्याइदिएर देखाइदिए हुन्छ नि एमाले, रेकर्डमा पनि रहन्छ राज्यमा।
अब यो सन्दर्भ यो अहिले सरकारको विषय नै होइन कि। त्यसकारण चाहिँ यहाँ चाहिँ कस्तो चाहिँ रङको चाहिँ प्रस्ताव ल्याउने, कुन रङको प्रस्ताव चाहिँ अस्वीकार गर्ने भन्ने कुरै होइन। त्यसैले चाहिँ अहिले त काम कुरो एकातिर, टुङ्गो बोकी भित्र अहिले गर्न पर्ने त के हो भने ठिक छ, अब जबरजस्ती भए पनि उसले पेस गरिसक्यो, टेबल गरिसक्यो, थपक्क यसलाई चाहिँ थन्क्याउने, ठिक अब अगाडि जाने हो भने
संविधान थन्क्याएन भने के गर्ने? एमाले अब के गर्छ यो प्रस्तावमा?
थन्क्याएन भने त हामी पास हुन दिँदैनौँ फेरि पनि, अनि त्यो त क्लियरै छ होइन।
होइन, पास हुन दिँदैनौ त तपाईँले पहिलेदेखि भन्दै आइराखेको हो, त्यहाँ अगाडि बढ्ने नदिने कि प्रक्रियामा सामेल भएर फेल गरिदिने?
अनि होइन होइन, त्यो चाहिँ यो चाहिँ सीमाङ्कनको कुरा फेरि पनि जबरजस्ती ल्याइयो भने प्रक्रिया नै अगाडि बढ्दैन
अब यो त टेबल भइसकेपछि जबरजस्तीको कुरै भएन नि, यो त प्रक्रियामा अगाडि बढ्ने भइहाल्यो नि।
होइन। टेबल भयो भने थन्क्याउन सकिन्छ।
होइन, सहमति भयो थन्काउनु त हो नि, नत्र त आउँछ कार्यसूचीमा प्रस्तुत हुन्छ होइन।
हाम्रो चाहिँ कुरा के भने त्यसमा सहमति गर्न पर्यो।
यसमा तपाईँहरू के गर्ने त?
सहमति गर्ने के हो त भन्दाखेरि एउटा कुरा के हो भने अबको चाहिँ एकदम सजिलो बाटो के हो भने अब यो प्रस्तावलाई थन्क्याउने,
थन्क्याएन भने के गर्छ एमाले?
थन्क्याएन भने त विरोध गर्छ, जसरी विरोध गर्दै आएको छ, जसरी सरकार आउँछ त्यसरी, जसरी सरकार आउँछ त्यसरी चाहिँ विरोध गर्छ होइन,
त्यो भने कसरी गर्छ? विरोधको बावजुद भोटमा जान सक्छ नि त त्यहाँ, जसरी सभामुखले प्रस्तुत गरिदिनु भयो, विरोधको बावजुद त्यहाँ भोटिङ हुनसक्छ, त्यो बेलामा भोट हाल्न जान्छ कि के गर्छ एमाले?
त्यसरी जाँदैन भोट हाल्न।
ए ल, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो
हेलो, मलाई सुनिरहनु भएको छ?
सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, सुन्नुभएको छ? म कुरा क्वेसन गर्न सक्छु?
हुन्छ, सक्नुहुन्छ, गर्नुहोस् त।
अतिथिज्यूलाई पनि नमस्कार। मेरो प्रश्न के छ भने अहिले जुन संविधान संशोधनको प्रस्ताव आयो त्यसमा हामीले अरू कुराहरू पनि थप्न सकिन्थ्यो नि, जस्तै 9 महिना 6 महिना 12 महिनामा सरकार परिवर्तन भइरहने, अस्थिर सरकार हुँदाखेरि नराम्रो पनि देखिने र देश विकास नहुने, देशका होनहार युवाहरू 1500 2000 प्रत्येक दिन खाडीमा जाने, तपाईँहरूको पार्टीको मिटिङमा यो रोजगारी युवाहरूको व्यवस्थापनको बारेमा छलफल हुँदैन। हामी जहिले पनि वर्षौँ वर्षसम्म यही राजनीतिकै कुरा गर्ने, बन्दको कुरा गर्ने, सत्ताको झिनाझम्टीको कुरा गर्ने, यसले त तपाईँहरूको जनमत पनि अब गुम्ला जस्तो लाग्यो। सबै पार्टीहरूकै मान्छे जनताहरू अलि आजित भइसकेको महसुस हुन थाल्यो र यो कुरा चाहिँ हजुरहरूले अलिकता पार्टीमा राम्रोसँग उठाउँ जस्तो लाग्छ। अर्को कुरा, अर्को पनि एउटा राख्न मन लागिरहेको थियो।
हजुर
नेताहरूलाई, हाम्रो सुशील जिल्ला भन्न खोजेको, नेताहरूलाई बोलाएर यसरी वाद विवाद मात्रै गराउनुको सट्टा हामी एउटा उत्पादनशील कार्यको कहिलेकाहीँ पनि गरिदिने हो कि भनेर, त्यति नै हो।
हुन्छ, धन्यवाद सुझावको लागि।
हस्।
हामी उत्पादनशील कामै गर्दैछौँ, त्यो उत्पादन गर्नकै लागि वातावरण बनाउने तय गर्ने कुरामा उहाँको एउटा अज्ञात ठाउँबाट अज्ञात दर्शक हुनुहुन्थ्यो, आफ्नो नाम भन्नु भएन, उहाँले भन्नुभयो यो युवा विदेशी रहनु भएको छ, देशको चिन्ता गर्नु भएन होइन।
नबुझ्नु, बुझेँ मैले। सुशीलजीलाई पनि राम्रै सुझाव दिनुभयो उहाँले।
धन्यवाद छ त्यसको लागि पनि। ल, उत्पादनशील काम गर्नु सबै भन्नुहुन्छ उहाँले, प्रश्न नसोधौँ भन्नुहुन्छ।
अनि हो, अब एउटा कुरा के भने उहाँले अलिकति ध्यान दिनुभयो कि दिनु भएन, उहाँको कुरा र हाम्रो कुरा एउटै कुरा छ। किनभने हामीले संविधान बनायौँ, हिजो राजनीति गऱ्यौँ, क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, तमाम गऱ्यौँ, त्यसलाई चाहिँ होइन, त्यही त एउटा कुरा चाहिँ उहाँले के भन्नु, त्यही भएर मैले भनेको चाहिँ यसरी चाहिँ हामीले संविधान बनाइसकेपछि यही संविधानमा पनि राजनीतिक स्थिरता कसरी कायम गर्न सकिन्थ्यो धेरै कोसिस गऱ्यौँ।
होइन, सिधै प्रश्न उहाँले के भन्नुभयो भने सरकार परिवर्तन भइराखेको छ, त्यो परिवर्तन गर्न नसक्ने गरी संविधान संशोधन गर्ने भन्नुभयो एक त।
हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि स्थिरता होला भन्ने ठान्यौँ, त्यो पनि हामीले सकेनौँ अथवा त्यसमा हामी कम्प्रोमाइज गर्न बाध्य भयौँ।
होइन, संविधान संशोधनै गरौँ भन्ने उहाँको तर्क आयो नि त्यसमा।
तर अबको कुरा चाहिँ ठिक छ त, त्यही त अबको हकमा चाहिँ बरु उहाँले भने जस्तै चाहिँ राजनीतिक स्थिरता कसरी हुन्छ, स्टेबिलिटी कसरी हुन्छ, यस्ता कुरामा चाहिँ ध्यान दिएर संशोधन ल्याउनु पर्नेमा झन् चाहिँ सङ्घीयताका नाममा पहाड र तराईमा चाहिँ तराई छुट्याउने गरी ल्याइन्छ र नै बेठिक भए हो। अब रह्यो उहाँले भने जस्तै हामीले अबको बाटो भनेको उत्पादनकै बाटो हो, अबको बाटो भनेको चाहिँ रोजगारीकै बाटो हो। अब जाने भने अब राजनीतिक दलहरूका एजेन्डा पनि उत्पादन, रोजगारी, आर्थिक समृद्धि, सम्पन्नता नै हो। त्यसैले अब चाहिँ हामी उहाँले भने जस्तै बाटोमा अगाडि बढ्ने हो। एमालेको रोडम्याप यही नै हो, हाम्रो प्रष्ट मार्गचित्र यही हो, त्यसरी नै हामी अगाडि बढ्छौँ।
अब यतिखेर संसदमा 601 जना मध्ये 594 सांसद छन् होइन, त्योमध्ये दुई तिहाई पुर्याउन 398 चाहिन्छ। सत्तापक्षसँग 393, नपुग मत 5। सत्ता गठबन्धनमा रहेको राप्रपा 37 छ अहिले। राप्रपा नेपाल र राप्रपा एकीकरण भएपछि फोरम उसले परिमार्जन गर्नुपर्छ भनिराखेको छ।
उसैले पनि त मतदानमा सत्ता पक्षलाई भोट दिन्छ कि दिँदैन के ठेगान छ र?
त्यसपछि फोरम लोक त्यही ठेगान नभएर त मैले सोध्न खोजेँ हर्स ट्रेडिङ हुने भयो नि त, जम्मा 5 मत हो, किन्नु पऱ्यो, के एमाले किनेर यतापट्टि बढाउनु पऱ्यो, के सत्तापक्षले किन्नु पऱ्यो, त्यो हुने सम्भावना रह्यो।
हामी त किन्दैनौँ, किन्ने हाम्रो चाहिँ तरिका अपनाउँदैनौँ। सत्ता पक्षले चाहिँ कोसिस गर्न सक्छ, त्यो पनि अब त्यति सजिलो छैन। 9 दलका सांसदहरू जो चाहिँ विपक्षमा छन् उनीहरू चाहिँ अटल रूपमा चाहिँ सत्यसाल जस्तै उभिन्छन्,
होइन, त्यही पनि 5 मत नपुग्यान हो। राप्रपा अथवा फोरम लोकतान्त्रिकलाई राम्रो मालदार मन्त्रालय दियो भने त गइहाल्छ नि, हाम्रो इतिहास त त्यो हो नि त विगत इतिहास।
उनीहरू जाँदा पनि त पुग्न पर्यो दुई तिहाई त।
ल, अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्कार। हेलो नमस्कार, सांसदज्यूलाई पनि नमस्कार।
हजुर हजुर,
नमस्कार नमस्कार।
हजुर सांसदज्यू, नेकपा एमालेको सांसद प्रकाश वालाज्यू,
तपाईँले आफ्नो टेलिभिजन सेट एकैछिन
तपाईँहरूले देश विकास कहिले गर्ने? जहिले सरकारमा झिनाझप्टी मात्रै गर्ने, देशमा सधैँ भ्रष्टाचार मौलाएको छ, तपाईँहरू देखेको नदेखै गर्ने,
तपाईँको टेलिभिजन सेट अन छ, त्यसलाई अफ गरिदिनुहोस् त कृपया, त्यसको इको साउन्ड हामी कहाँ आइराखेको छ।
अनि विकास भइरहेछ भने जनतालाई भुलाइरहने, इमान्दार भएर विकास गर्नु नेकपा एमालेको बहुमत आउँछ।
हेलो, हजुर तपाईँले आफ्नो टेलिभिजन सेट अफ गरिदिनुहोस् त कृपया पहिला। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अब उहाँको पनि लगभग प्रश्न आम प्रतिनिधिमूलक प्रश्न भनेको सबै राजनीतिक दलहरूले विकासतिर केन्द्रित नभइकन सत्ताको झिनाझप्टीमा लागे, वास्तवमा त्यही हो कुरो भन्ने मात्रै प्रश्न गरी आइराखेका छन्।
सत्ता नै नभएर त केही पनि हुँदैन। यो सत्ता कै निम्ति मात्रै गरे भन्ने कुरा हो।
के का लागि सत्ता?
विकासका निम्ति सत्ता, जनतालाई चाहिँ सुविधा दिनका निम्ति सत्ता, संविधान कार्यान्वयनलाई सत्ता।
खै त त्यता ध्यानै छैन जलाजी, कसैको ध्यान छैन त्यता।
ध्यान हुँदै नभएको पनि होइन कि कतिपयले ध्यान दिएनन् होला, प्रमुख ध्यान नै त्यता दिनुपर्ने हो।
प्रमुख ध्यान त्यता हुनुपर्ने हो नि त, केन्द्रबिन्दु त्यसलाई बनाउनु पर्ने हो,
जति बेला एमाले सत्तामा थियो प्रमुख ध्यान त्यही थियो नि।
प्रधान कुरो त्यसलाई बनाउनु पर्ने हो।
एमाले ल्याएको नीति कार्यक्रम तपाईँ पढ्नुहोस्, बजेट तपाईँ पढ्नुहोस्, एमाले त्यति बेला अगाडि बढाएको चाहिँ संविधान कार्यान्वयनको अभियानलाई चाहिँ उसले चाहिँ निर्वाचनका चाहिँ पुरै कार्यसूची चाहिँ अगाडि सारेको कुरा जति जसले जति बेला जति गर्न सक्ने त्यति गर्ने हो
होइन होइन, एउटा बजेटले मात्रै विकास नहुने रहेछ। हेर्नुहोस्, राजनीतिहरूमध्येको नीतिहरूमध्येको मूल नीति राजनीति सच्याउनु पर्ने रहेछ पहिला देशमा, त्यसपछि मात्रै अरू कुराहरू प्रभावकारी हुँदा रहेछन्।
पर्छ।
त्यति त बुझ्यो होला नि त सबैले।
त्यो एमालेको मात्रै त ठेक्का होइन नि त, एमाले मात्रै ठेक्का होइन।
ल राष्ट्र बनाउने ठेक्का एमाले लिए हुँदैन भने अहिले जसरी राष्ट्रवादको ठेक्का लिइरहेछ उसले,
एमाले गर्न सक्ने गर्ने एक, अब त्यो त जिम्मा त लिनै पर्यो नि, जिम्मा हामीले लिन्छौँ, ठेक्का लिँदैनौँ, ठेक्का लिँदैनौँ, जिम्मा चाहिँ लिन्छौँ।
पटक पटक विपक्षमा हुँदा मात्रै राष्ट्रवादको ठेक्का किन पर्छ सबै दललाई? होइन होइन, जहिले पनि विपक्षमा हुँदा राष्ट्रवादको ठेक्का पर्छ। म अलिकति स्मरण गराइदिउँ, होइन होइन होइन, माधव नेपालजी प्रधानमन्त्री हुँदा अहिलेको माओवादी नेकपा माओवादी केन्द्रमा छ, त्यतिखेर एकीकृत नेकपा माओवादी थियो, उसलाई राष्ट्रवादको ठेक्का परेको थियो है, सडकमा उर्लिँदै थियो राष्ट्रिय स्वाधीनताको भनेर।
होइन होइन, सत्तामा हुँदा पनि
अब यतिखेर माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू भारतले बनाइदियो यो सरकार भन्नु भएको छ र राष्ट्रवादको ठेक्का एमालेलाई परेको छ, यो विडम्बना किन भने
त्यस्तो होइन, हामी सत्तामा हुँदा पनि, सरकारमा हुँदा पनि, नाकाबन्दी हुँदा पनि, नेपालको संविधानलाई चाहिँ समर्थन नगर्दा पनि त्यति बेला चाहिँ नझुकेर नलत्रिएर हामीले चाहिँ राष्ट्रियताको निम्ति लडेका हौँ, हामी उभिएका हौँ।
भन्ने दाबी
किन दाबी? दुनियाँले देख्छ नि।
ट्र्याक हिस्ट्रीले त्यो भन्दैन।
तपाईँको 1950 को सन्धिको बारेमा चाहिँ सबभन्दा पहिले छलफल एमालेका प्रधानमन्त्री मनमोहनले गर्नुभयो होइन?
प्रत्येक दलको ठुलो दया गरिदिनु भएछ राष्ट्रको लागि, गर्नुपर्ने त्यही हो भने दलले गरेको कुरो चाहिँ अब हामीले भनेर त्यो ब्याज खान खोजेर हुन्छ प्रकाशजी?
गर्न पर्ने त्यही भएर त गरेको, किन दया गर्ने होइन? हामी त लागेकै छौँ त, गरेकै छौँ त। अनि त्यसपछि तपाईँको चाहिँ
तपाईँहरूले राष्ट्रको लागि गरेका काम चाहिँ गर्दै थियौँ त्यतिखेर भनेर ब्याज खान खोज्ने जुन प्रवृत्ति छ त्यो आफैमा गलत काम हो।
गरिदिएका थियौँ होइन के?
प्रत्येक दलले गर्ने नै त्यही हो, देशकै लागि स्थापित भयो।
त्यो होइन, तपाईँ त्यसलाई ट्विस्ट नगर्नु न। कुरो क्लियर के हो त भन्दाखेरि कम्तीमा एमाले त गर्यो, अरू कसले गर्यो? कसैले गरोस् न त त्यो आँट भन्न सकोस् न।
ल अब सुन्नुहोस् त, अब संसदभित्र के हुन्छ, कस्तो दृश्य हेर्न पाउँछ नेपाली जनताले?
संसदभित्र चाहिँ यो संशोधनको प्रस्ताव चाहिँ थन्क्याउने, थन्क्याएर चाहिँ जसरी आज संसद गयो स्मुथली त्यसरी अगाडि जान्छ, निर्वाचन विधेयकहरू चाहिँ पास हुन्छन्।
टेबल भइसकेको कुरो किन थन्क्याउने भन्ने सत्तापक्षको अहिले तर्क हो, यसलाई त अगाडि बढाउने।
अनि किन त अब नथन्क्याउने भए त आजै आँट गरेर ल्याउनु पर्थ्यो। त्यसैले उसले आँट पनि गर्दैन, सम्भवतः उसले चाहिँ त्यसरी जबरजस्ती ल्याउँदैन। उसको पनि अलिकति फेस सेभ भयो होला।
उसले जबरजस्ती ल्यायो भने एमाले पनि जबरजस्ती गर्ने हो।
होइन, जबरजस्ती ल्यायो भने त्यसलाई रोक्ने हो, जबरजस्ती गर्ने होइन।
तर हिजो आरोप आयो नि एमालेका नेताहरूमाथि, नेताहरू बिचमा भित्र चुचोमुचो मिलिसकेको रहेछ, अनि हामी विरोध गरे जस्तो गर्छौँ, सत्ता पक्षले टेबल गरे हुन्छ भन्ने कुरो मिलिसकेका भएर चाहिँ एमाले सांसदहरू जो रोस्टमतिर दौडिने प्रयासमा थिए उहाँहरूलाई रोक्नुभयो एमालेका नेताले पटकतिर।
त्यस्तो होइन। रोस्टमतिर दौड्ने, वेल घेर्ने अनि माओवादीले जस्तै चाहिँ सभामुखलाई चाहिँ लतारेर ल्याउने वा मन्त्रीलाई चाहिँ समातेर त्यो चाहिँ माथि उक्लिनै नदिने हाम्रो नीति थिएन।
पहिले गरिसक्यो एमाले पुगिसक्यो अब होइन, किन गर्नु भएन?
हामीले त्यस्तो कहिल्यै गरेनौँ, कहिले गऱ्यौँ।
सांसदलाई भित्रै पिटिए होइन तपाईँहरूको सांसदले, एमालेको कुनै बेलाको सांसदले पिटिए होइन भित्रै?
त्यसकारण चाहिँ अहिले
काङ्ग्रेसका सांसदलाई अहिले वरिष्ठ नेता हुनुहुन्छ,
अब त्यो त कहिलेकाहीँ एक दुई झट्का दिए होला, तर चाहिँ पुरै टेबल तोड्ने कुर्सी भाग्ने चाहिँ गरेनौँ हामीले, होइन?
त्यही त सडकको कुनै पनि रेलिङ बाँकी राखेको हो कि होइन? काठमाडौँको महाकाली समितिमा टेलिफोन बुथ बाँधे हो कि?
भयो होला त्यो आन्दोलनका क्रममा अलिअलि त्यस्ता पनि भयो होला, तर बन्दुकले हानेर मान्छेमा हारे त एमाले होइन।
अनि 35-36तिर के गरे हो एमाले?
त्यसकारण चाहिँ एउटा कुरा गरिन्छ, अलिअलि आन्दोलनमा त हुन्छ नि त,
त्यही त आफूले गरे चाहिँ अलिअलि हुन्छ होइन, त्यही काम अरू
त्यो त तुलना गर्नु न।
होइन।
अस्ति भर्खरै लाख त्यो त अस्ति भर्खरै लाखौँ मान्छे काठमाडौँमा आयो त कहाँ के तोडेर भएको छैन नि।
तुलना गरेर मैले को सही को गलत भन्न खोजे होइन, मैले प्रवृत्ति हेरेको, मैले त प्रवृत्ति। अनि त्यस्तो मधेसमा पाँच महिना आन्दोलन भयो होइन, तपाईँहरूको लाखौँ मान्छे चाहिँ हेरिदिनु पर्ने, त्यो कुरो सुनिदिनु पर्ने, मधेसको आन्दोलन चाहिँ नहेर्नु पर्ने भन्ने तर्क पनि त्यो लोकतान्त्रिक तर्क हुन्छ कि हुँदैन आफै विचार गर्नु होला तपाईँ।
नहेर्ने होइन, नहेर्ने भएन। अब यस्तो हुन्छ, नेपालभित्रै औचित्यपूर्ण माग राखेर गरेको आन्दोलन हेर्ने, तर सीमा पारी गएर नेपालतिर ढुङ्गा होइन, नेपाल सीमा पारी गएर उतै भोज भतेर गरेर चाहिँ पारीबाट चाहिँ नेपालतिर ढुङ्गा हान्ने पनि आन्दोलन हुन्छ, त्यो पनि त जनताले मूल्याङ्कन गरेकै होला नि।
त्यो औचित्य भनेको सापेक्षिक हुँदो रहेछ नि त, कुन औचित्यपूर्ण कुन अनौचित्यपूर्ण। त्यो अवस्थासम्म के हेरेर बसेको थियो त्यतिखेर? तत्कालीन अवस्थामा सरकारमा त नेकपा एमाले पनि थियो होइन, 5 महिनासम्म भित्रै पनि आन्दोलन भइराखेको थियो, मधेसको आन्दोलन राम्रोसँग हेर्नुभयो होला तपाईँहरूले।
भने हामीले वार्ता गऱ्यौँ, तपाईँले भन्नुभयो 37-38 पटक वार्ता, अनि वार्ताको कुरा गर्नुभयो, वार्ता गर्ने त हो नि, के गर्ने अरू? अनि त्यो निदाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ अरे, निदाएको स्वाङ पारेकोलाई गाह्रो हुन्छ।
ए अब मलाई भनिदिनुहोस् त, संविधान संशोधनको विधेयक चाहिँ कार्यसूचीमा परेको दिन नेकपा एमाले संसद चल्न दिँदैन हो,
उहाँहरू सहमतिमै आउन चाहनुहुन्थेन। यही अवस्थामा त्यो चाहिँ सीमाङ्कनको संविधान विपरीतको प्रस्तावसहित अगाडि बढ्यो भने हामी चल्न दिँदैनौँ। अब नर्मल्ली यसलाई चाहिँ ब्याक गर्यो या अरू प्रस्तावहरूमा छलफल गरायो भने हामी अगाडि बढ्छौँ।
तर सत्ता पक्ष चाहिँ चल्न अगाडि बढाउँछौँ भनिराखेको अवस्थामा भिडन्त हुने भयो।
हेरौँ न त्यो त, हेरौँ न त सत्तापक्ष कसरी आउँछ, हामी त त्यसरी जाने त हो नि।
भनेपछि उसले पनि जबरजस्ती गर्यो भने अब एमाले पनि हातमा दही जमाएर बस्दैन, जबरजस्ती गर्छ भन्न खोज्या हो।
कुर्सी हिर्काउँदै हिँड्दैन, हामीले चाहिँ शालीनताका साथ संसदको नियमावली अनुसार हामीले त्यसलाई चाहिँ रोक्ने काम गर्छौँ।
भएन नि त, हिजो रोक्ने काम भएन, तपाईँहरू कराउँदै हुनुहुन्थ्यो, अगाडि बढ्यो, यस्तो अवस्थामा के गर्ने?
रोक्ने प्रयत्न गर्दा गर्दा हिजो त टेबल गरेकै पनि चाहिँ कानुनी छैन वास्तवमा।
त्यही त, अब यस्तै गऱ्यो भने के गर्ने त भने ल भन्नुहोस् त, मानिलिउँ यस्तै भयो अनि के गर्ने?
यस्तै गरे हामी त्यो स्वीकार्दैनौँ, त्यसलाई मान्दैनौँ।
ए अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सांसदजीलाई पनि नमस्कार, सुशीलजीलाई पनि नमस्कार।
ल नमस्कार नमस्कार,
नमस्कार,
हाम्रो प्रश्न एउटा, एमालेलाई हाम्रो तराईको जनता आफन्त जस्तो सम्झेर सबै काम गर्यो, भोट दियो, सबभन्दा बढी भोट एमाले नै पायो।
तपाईँको परिचय दिनुहोस् न।
अहिले सौताको नाता जस्तो किन मधेसको जनतालाई हेरिरहेछ? अर्को कुरो, हजुर भन्नुहुन्छ कि नेताहरूले मात्रै लाखौँ लाख जनता आन्दोलनमा थिए, सैकडौँजना मर्यो। अब हजुर कसरी हेर्नु भएन त्यो जुलुस नारा? अर्को कुरा कि हजुर कैलालीतर्फ आन्दोलन हुँदा एकै दिनमा प्रदेश थपियो, तर तराईतिर किन यस्तो मतभेद भइरहेछ, किन यस्तो दुर्गामी नजरले हेरिरहेछ हाम्रो एमाले?
हुन्छ
एमाले किन दुश्मन जस्तो मधेसीहरूलाई हेरिरहेछ? प्लिज बताइदिनु।
हुन्छ हुन्छ, धन्यवाद। ल प्रकाशजी, सुन्नुभयो तपाईँले प्रश्न।
राम्रोसँग।
कोट अनकोट उहाँले सौदाको जस्तो व्यवहार भयो भन्नुभयो है, मधेसलाई प्रयोग गरेको शब्दलाई।
यसको त मैले करिब करिब अघि पनि जवाब दिएँ। हामी प्रष्ट छौँ, मधेसी जनतालाई हामीले कहीँ कतै सौताको व्यवहार पनि गरेनौँ, गर्दैनौँ, विगतमा पनि गरेनौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्दैनौँ।
बुटोलको एक दिनको, 2 दिनको, 5 दिनको आन्दोलनलाई तपाईँले जुन महत्त्व दिइरहनु भएको छ, मधेसको 5 महिनाको आन्दोलन किन नजरअन्दाज गर्नुभयो भन्ने उहाँको तर्क थियो।
होइन, बुटोलको आन्दोलन के एमालेको आन्दोलन हो र?
होइन, जसको भए पनि त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोण, हिजो सुर्खेतको आन्दोलनले गर्दाखेरि सुदूरपश्चिम के गर्ने भन्ने कुरामा जुन 5-6 प्रदेशबाट कति प्रदेश पुर्याइयो घटाइयो, एउटा कुरा त छँदैछ, इतिहासले बोलेको कुरा हो, तपाईँ म विवाद गर्नु परेन।
होइन होइन होइन, त्यही त मधेसका जनताले, मधेसका दलहरूले मागेको 2 नम्बर प्रदेश कोर 8वटा जिल्लाको एउटा प्रदेश बनाऊ भन्ने कुरा मानेनौँ हामीले।
त्यो मान्नुपर्ने आधार के, अन्त त्यही नमान्नुपर्ने आधार भनिदिनु नि त।
नै त्यहाँ चाहिँ ल ठिक छ, अहिले नमान्ने आधार के हो त भन्दाखेरि अहिले त 5 नम्बर प्रदेशका पहाडदेखि तराईसम्मका कसैले यो चाहिँ संशोधन हुन हुँदैन भनिरहेका छन् त, कोही पनि संशोधनको पक्षमा छैन नि।
यसमा तपाईँहरूको दयाले हुने होला। त्यो त नगर्ने भइहाल्यो नि त, संशोधन नगर्ने भइहाल्यो त्यसो हो भने त।
त्यो त किन ल्याउने त जबरजस्ती? जस्तो चाहिँ तपाईँको एकछिन भनौँ न, यस्ता फेस सेभिङको अर्थ छैन नि।
फेस सेभिङ गर्न ल्याउने भने राजनीतिमा भित्री कुराहरू हुन्छ नि।
यहाँ चाहिँ म चाहिँ तपाईँको प्रदेश टुक्र्याइदिने
किन छैन भने 5 महिना 50 जना मरेर त्यसलाई तार्किक, सुन्नुहोस् सुन्नुहोस्, मधेसको आन्दोलन 5 महिना 6 महिना चल्यो, त्यहाँ 50 जनाको ज्यान गएको छ, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने तपाईँले अघि प्रयोग गर्नुभएको एउटा शब्द विन विन गर्ने, यो एउटा राम्रो अवसर हो नि त। एमाले विचार गर्नुपर्छ भन्ने आयो के तर्क यहाँ।
ठिक छ त, विन विन गरेर जाउँ न त, ठिक छ। जस्तो 5 नम्बरकै कुरा गरौँ न, अहिले हट इस्यु 5 नम्बरको पहाडी जिल्लाहरूलाई 4मा मिलाउने गरी ल्याइएको संशोधन प्रस्तावको पक्षमा कतिजना मान्छे बोले, कतिजना मान्छेले आवाज उठाए, कति मान्छे सडकमा आए, माओवादीका मान्छे आए कि आएनन्, मधेसवादी दलका मान्छे आए कि आएनन्, अनि त्यसपछि त्यसको विरुद्धमा कति आए? विरुद्धमा चाहिँ गुल्मीमा मात्रै आन्दोलन भयो, पाल्पा अर्घाखाँची मात्रै आन्दोलन भयो, रोल्पा रुकुम मात्रै भयो, के अरे रोल्पा प्युठान मात्रै भयो कि भैरवा पनि आन्दोलन भयो हामी 5 नम्बर छुट्टिँदैनौँ भनेर। कपिल वस्तु भएको छ, दाङ बाँके बर्दियामा पनि 5 नम्बर छुट्टिँदैनौँ भनेर आन्दोलन भएपछि यो प्रदेश कसका लागि बनाउने हो सरकारले? त्यहाँका मान्छेलाई हामी छुट्टिँदैनौँ भन्छ, त्यहाँका माओवादी पार्टीका मान्छे पनि छुट्टिँदैनौँ भन्छन्, त्यहाँका कङ्ग्रेस पनि छुट्टिँदैनौँ भन्छन्, त्यहाँका मधेसवादी दलका प्रतिनिधि पनि छुट्टिँदैनौँ भन्छन्। अनि यसलाई चाहिँ कसको स्वार्थका निम्ति छुट्याउनै पर्ने, टुक्र्याउनै पर्ने के छ यसमा भेस्टेड इन्ट्रेस्ट? त्यो हो खतरनाक कुरा के।
संसदमा यही कुरा राखेर संसदीय प्रक्रियाबाट यसलाई स्पष्ट बनाउने कि यो कुरालाई सडकको दबावबाट पुरा भयो भनेर देखाउने त अब नेपाली जनतालाई।
यो त राखेकै छौँ नि, राखेकै छौँ नि। त्यहाँ त हुइप हुन्छ, हुइप भइसकेपछि ती चाहिँ त्यहाँ आन्दोलन गर्नेहरू बिचरा पनि त्यहाँ मुन्टिएर पार्टीले हुइप गरेको पक्षमा भोट हाल्छन् त। अनि
ए भनेपछि यो संविधान संशोधन प्रस्ताव अगाडि बढ्यो भने जसरी पनि पारित हुन्छ भनेर प्रक्रियाले रोक्ने रणनीति एमाले अँगालेछ भनेर बुझ्यो भने के हुन्छ?
होइन, पारित होला नहोला कि यो त यस्तो हुन्छ, भोटिङमा जाँदाखेरि पारित पनि हुनसक्छ कुनै प्रस्ताव, फेल पनि हुनसक्छ। हामी चुनाव लड्दै आएका, हामी चुनाव लड्दाखेरि कहिले जित्छौँ कहिले हार्छौँ, कसैले जित्छ कसैले हार्छ। तर यो त के त भन्दाखेरि संविधानले नै बाटो नदिएको कुरामा जबरजस्ती चाहिँ संशोधन हाल्ने कुरा हामी यो चाहिँ राष्ट्रहित विपरीतको, सङ्घीयता विपरीतको, जनभावना विपरीतको कुरालाई अगाडि बढ्न दिनु भने न हो।
राष्ट्रले नहारोस् यतिखेर, अगाडि बढ्नै नदिने त्यसो भने
यही अवस्थामा हामी बढ्न दिँदैनौँ।
यही अवस्था भने परिमार्जन ल्याउनु पऱ्यो त, अवस्था परिवर्तन गर्नु।
होइन, परिमार्जन भने त्यो ब्याक गर्नु पऱ्यो क्या, संविधान अनुसारका प्रस्ताव ल्याउन्, त्यसमा छलफल गरौँ, त्यसलाई चाहिँ पास फेल गरौँ, तर संविधानमा बाजिने गरी, संविधान कुल्चिने गरी चाहिँ आउने कुरा मानिँदैन।
के बाल हट प्रकाशजी, यो बाल हट भएन। तपाईँ आफै कार्यक्रमको अघिल्तिर भन्दै हुनुहुन्थ्यो विन विन सिचुएसन क्रिएट गरौँ,
त्यही त विन विन भने त्यही त हो नि।
कसरी त्यही हुन्छ?
विन विन भने के हो भने संविधान, अनि विन विन भने के जम्मै कुरा उनीहरूले भनेको मानेर विन हुन्छ त?
यतिखेर संविधान संशोधन प्रस्तावको एकैछिन होइन, सीमाङ्कनको फेरबदल जुन भएको छ यसलाई अगाडि बढाइदियो भने हिजो जो सीमाङ्कनको प्रश्नलाई लिएर आन्दोलन गरिराखेका थिए उसको फेस सेभिङ हुने अवस्थाको सिर्जना हुन्छ।
ठिक छ त, यतिमा फेस सेभ गरे भइहाल्यो नि, यतिमा फेस सेभ गरे भइहाल्यो, टेबल भयो, अब चाहिँ अब त्यसैमा चाहिँ मुख मिठाए भइहाल्यो नि त।
राजनीतिमा फेस सेभिङ महत्त्वपूर्ण हो कि होइन?
फेस सेभकै कुरा गर्ने होइन भने त हामी त संविधानभन्दा बाहिर त जानु भएन, संविधानभित्र रहेर छलफल गरौँ न।
यो तपाईँले जुन तर्क गरिराख्नु भएको छ नि संविधानभित्र बाहिर भन्ने कुरो, यो आफैमा विवादित तर्क छ। यसमा हामी जति बहस गरे पनि सत्ता पक्षको बुझाइ, सुन्नुहोस् त, सत्ता पक्षको बुझाइ एउटा छ
विवादित छँदै छैन, उसको बुझाइको कुरा होइन, यो सर्लक्कै सबैले बुझ्ने कुरा हो।
होइन? सुन्नुहोस् त, पारित गर्ने नगर्ने पछिको कुरा हो। संसदमा छलफल गर्नु अगाडि नै हामी न्यायिक पुनरावलोकन गर्दैनौँ भनेर सर्वोच्चले स्पष्ट बोलेको छ, त्यति तपाईँ मान्नुहुन्छ?
बोलेको छ।
भोलि पारित भइहाल्यो भने धारा 274 को 4 लाई देखाएर फेरि सर्वोच्चले न्यायिक पुनरावलोकन गर्न सक्ने सम्भावना नै बाँकी नै छ, होइन?
अनि त्यहाँ किन पुग्ने त? यो त प्रश्न लेख हामीले बनाएको, सुन्नु न, हामीले बनाएको होइन संविधान, हामीले लेखेको होइन संविधान, लेख्नेलाई अनि के लेख्यौँ भन्ने थाहा हुँदैन।
नपुगे समस्या आउने भयो नि त।
यो संविधानमा जे चाहिँ व्यवस्था गरियो त्यो त फलोअप गर्नु पर्यो।
अब आफ्नो थाहा त हुन्छ, आफ्नो अनुकूल व्याख्या गर्ने चलन आयो नि त, होइन त? आफ्नो अनुकूल गर्ने के
त्यो यो मामलामा चाहिँ आफ्नो अनुकूल छैन, संविधान अनुकूलको व्याख्या, संविधान अनुकूलको व्याख्या छ।
भनेपछि बाल हट जिद्दी दुवैले छोड्दैन, सत्ता पक्षले पनि छोड्दैन, प्रतिपक्षले पनि छोड्दैन, जुङ्गाको लडाइँ खेलिन्छ।
No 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 no, होइन, त्यो हुँदै होइन।
अब
हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो त तर्क छ, लजिक छ, आधार छ।
उसको पनि तर्क छ भन्छ क्या, ऊ पनि तर्क छ भनिराखेको छ, भइराखेको छ छलफल, तपाईँसँग पनि पटक पटक मैले राखेको छु होइन।
भन्छ कि भन्दैन ल्याउनुहोस् न, सँगै राखौँ होइन। अनि राख्दाखेरि त देखिएकै छैन कस्तो छ छलफलको वेभलेन्थ भन्ने कुरा।
अब यसो गरौँ न, हाम्रा अहिलेको यो पुस्ताका नेताहरूमा जिद्दीपन बढी छ, बालहट बढी छ, इगो बढी छ। त्यसलाई राष्ट्र र जनताको लागि बिचमा राखेर अलिकता कुल माइन्डले 2-4 दिन एकान्तमा बसेर सोच्यो भने छर्लङ्गै हुन्छ। त्यतातिर ध्यान दिनु पर्यो प्रकाशजी। अब अन्त्यमा छौँ कार्यक्रमको। अबको केही समय नेपालको राजनीतिमा अझै यो स्ट्याग्नेसन लम्बिन्छ, त्यसपछि तपाईँहरू बिचमा भित्र केही सत्ता समीकरणमा डिल हुन्छ, अनि मात्रै यो कुरा मिल्नेवाला छ। वास्तविक त्यो हो, त्यो चाहिँ छिटो गरिदिनु पर्यो सब मिलेर। तपाईँहरू
त्यो त मलाई थाहा छैन, त्यो अब को कोले भित्र बसेर गर्छन्, त्यसपछि छलफल गरौँला, त्यसपछि छलफल गरौँला।
भइराखेको छ त, सत्ता समीकरणको कुराहरू भइराखेको छ।
अहिलेको उपाय भनेको अहिलेको चाहिँ सबैले, मैले अघि नै पनि प्रसङ्ग आयो, सबैले जित्ने बाटो भनेको अब चाहिँ निर्वाचनमा जाने हो।
त्योभन्दा अगाडि एमाले सत्तामा सरकारमा जाने अनि संविधान संशोधनको विन विन सिचुएसन यो क्रिएट गर्ने,
होइन, कुनै इन्ट्रेस्ट छैन, कुनै कुनै रुचि छैन, जसले चुनाव गराए पनि हुन्छ, छैन।
कहाँ रुचि छैन। निर्वाचनमा जानुभन्दा अगाडि हिजो बहालवाला सर्वोच्च अदालतका न्याय प्रधान न्यायाधीशलाई ल्याएर चुनावमा गए होइन तपाईँहरू अस्ति भर्खर, अहिले पनि त त्यही त हो नि।
एमालेको निम्ति त्यो छैन। यो त बाध्यताले परिस्थिति त्यस्तो बन्यो, तिनले पनि चुनाव गराए राम्रै त भयो नि, होइन?
होइन, अहिले पनि तपाईँहरू अर्कोलाई विश्वास गरेर अरूलाई सत्ताको नेतृत्व दिएर त चुनावमा जान चाहनुहुन्न।
होइन, हामी गर्छौँ, हामी मजाले चाहिँ, नत्र भने किन चाहिँ त्यो निर्वाचन विधेयकमा हामी चाहिँ छलफल गर्छौँ, किन हामी स्थानीय तहको विधेयकमा हामी छलफल गर्छौँ?
ल जति सुन्नुहोस् त,
यी विधेयक छिटो पास गरौँ, चुनावमा जाउँ, चुनावमा चाहिँ जनताले को कसका एजेन्डा के, को कसका अडान के, को कसले ठिक गरे, कसले बेठिक गरे, अनि फैसला गर्छन्।
यही स्थितिमा मधेसमा चुनावमा जान सकिन्छ? मधेसमा चुनाव गराउन सकिन्छ?
किन सकिँदैन?
मधेस केन्द्रित दलहरूले बहिष्कार गरे भने के गरी जानुहुन्छ तपाईँहरू?
बहिष्कार गर्नेले गर्छन्, सकेसम्म सबैलाई चाहिँ समेटेर जाने होइन।
ए यही हो लोकतन्त्र। हिजो पूर्व राजाले चुनावमा पनि त्यही भनेर गएको भइहाल्थ्यो, किन विरोध गरे?
अनि जम्मै आएर हुन्छ। त्यस्तो हो भने त चल्दै चल्दैन। जस्तो चाहिँ पहिले संविधान सभाको निर्वाचनमा वैद्य लगायतका दलहरू समेत नआई चुनाव नगरौँ भनेको भए त्यति बेला पनि चुनाव हुँदैन थियो, प्रश्न हुनु पऱ्यो क्या। त्यसपछि आएर चाहिँ संविधानमा 100% चाहिँ समर्थन खोजेको भए यो संविधान आउँदैन थियो, यो दुनियाँमा कहीँ हुँदैन थियो।
सुन्नुहोस् न, मधेसमा 5 महिना आन्दोलन ठप्प भयो होइन, चुनावमा त्यस्तै भयो भने के गर्ने?
ठिक छ त, अहिले त छैन नि, अहिले त छैन नि। अनि त्यसपछि आएर चाहिँ यति बेला पनि सबै दलहरूलाई लिएर चुनावमा जाने हो। चुनावमा जाँदा कोही कोही छुटिहाल्दा पनि चुनाव त हुनु पर्यो नि।
त्यो कुहिएको होइन नि त, आधा जनसङ्ख्या बस्ने भूगोलमा समस्या देखिने भयो कि होइन?
आधा जनसङ्ख्या होइन, आधा जनसङ्ख्या त हुँदै होइन।
त्यहाँ समस्या देखिने भयो नि त, त्यो समस्यालाई सम्बोधन गरौँ।
अनि त्यहाँ चाहिँ तपाईँ त्यहाँ के त्यो राजेन्द्र महतोको पार्टी मात्रै हो, राजेन्द्र महतोको पार्टीका मात्रै मान्छे हुन् मधेसका, एमालेका मान्छे होइनन्, काङ्ग्रेसका होइनन्, के अरे यो चाहिँ माओवादीका होइनन्।
सुन्नुहोस् न, नेपालीमा एउटा उठान छ नि होइन, होइन नेपालमा एउटा उठान छ नि, अब मधेसमा एमाले विदाई कार्यक्रम गर्न थालेको छ,
अनि त्यस्ता विदाईले चाहिँ के हुन्छ, झन् चाहिँ स्वागत हुन्छ।
केही हुँदैन। ए हुन्छ ल, आफ्नो पार्टीलाई के हुन्छ भन्ने कोणबाट मात्रै व्याख्या विश्लेषण हुने गरेको छ, राष्ट्र र जनतालाई के हुन्छ भन्ने कोणबाट व्याख्या गरौँ प्रकाशजी।
चाहिँ राजेन्द्र महतोहरू विदाईको भाषण गर्छन्, जनताले स्वागत गर्छन्। होइन, त्यो त तपाईँले भनेको हुनाले हो। राष्ट्र र जनताकै निम्ति सोच्ने हो, हाम्रो पार्टीको निम्ति मात्रै होइन।
सुन्नुहोस् त, राजनीतिक दलहरू
हामीले चाहिँ सत्तामा जति बेला गएका छौँ तुलनात्मक रूपमा, त्यति बेला चाहिँ राष्ट्र र जनताकै निम्ति बढी काम गरेको चाहिँ जनताले बुझेका छन्।
भन्ने जिद्दी छ, हस् सबैको यही जिद्दी हो।
जनताले जिद्दी किन, सबैले देखेकै छन् होइन।
वास्तविक अर्थमा जनताले परिवर्तनको महसुस गरेका छैनन्।
राष्ट्रियताको सवालमा सबभन्दा बढी अडान कसले लियो?
सुन्नुहोस् त, अन्त्यमा
जनताले देखेका छन्।
प्रतिपक्षमा रहँदा, सत्तामा रहँदा त कमल थापालाई पठाएन।
सत्तामा रहँदा होइन, सत्तामा रहँदा बहुत राम्रोसँग सबैले बुझ्ने गरी राष्ट्रियताको पक्षमा अडिएको पार्टी हो एमाले।
कस्तो भ्रम छ है तपाईँहरू जस्तो एउटा बौद्धिक नेताहरूमा पनि, आफूले मात्रै राम्रो गरे अरूले खराब गरे।
छैन, छैन, एकदम क्लियर छ। नै हामीले मात्रै राम्रो गऱ्यौँ भन्ने होइन, त्यो तुलना गरी हेरौँ न त।
मानिसहरू हाँस्लान् यसो धेरै
हाँस्दैनन्, सँगै राखेर छलफल गरौँ न।
11-12 वर्षको बच्चोले गरेका तर्क जस्तो भयो यो होइन।
जनताले त बहुत ठिक बोलिरहेछ भनिरहेको छ। अघि सुन्नु भएन एकजना श्रोताको, तपाईँहरूको अडान ठिक छ, तपाईँहरूको चाहिँ भनाइ ठिक छ, तपाईँहरू चाहिँ अड्डिनुहोस्, उभिनुहोस्, तपाईँहरू चाहिँ अरूले चाहिँ राष्ट्रियताका सवालमा खुट्टा लरबराउँछन्, धौधङ्गिन्छन्, त्यसै कारण एमाले चाहिँ अड्डिनुपर्छ भन्ने सुन्नुभयो नि जनताले। त्यो जनताको भावना।
होइन, यस्तो जनताले यस्तो पनि भनेका छन्, अर्को पनि तर्क छ क्या, जनताको तर्क त समाज पनि त ध्रुवीकरण बढिराखेको छ जनतामा।
अत्यधिक जनताले के गर्छन् भन्ने हो क्या, धेरै जनताले के भन्छन् भन्ने
त्यही त जनतामा ध्रुवीकरण होइन, जनताले के भन्छन् भन्दा त तपाईँलाई चुनावमा फाइदा बेफाइदा होला, राष्ट्रलाई के चाहिन्छ भन्नेतिर सोचौँ है।
त्यो त जनता र राष्ट्र त जोडिएकै विषय हो नि।
जनता र राष्ट्रको विषयमा सोच्नु अलिकति खुल्ला दिमागले एकपटक, अनि राष्ट्रलाई जनतालाई बिचमा राखेर निर्णय भयो भने
त्यो त हामीलाई धेरै सिकाउनु पर्दैन, हामीलाई धेरै सिकाउनु पर्दैन। यो चाहिँ जो जसले चाहिँ बुझेका छैनन्, जो जसको दिमागमा बिर्को लागेको छ तितीलाई अलि राम्ररी सम्झाउनु पर्छ होला।
व्यक्तिगत कुरो सिकाएको होइन, तपाईँले गरेका निर्णयले राष्ट्रलाई जनतालाई असर पर्ने भएको कारणले गर्दा राष्ट्र र जनतालाई बिचमा राखेर एकपल्ट फेरि सबैले सोचौँ के गर्दा हुन्छ, त्यसरी अगाडि बढ्नको लागि तपाईँ जस्तो नेताको पनि आफ्नो दलभित्र योगदानको जरुरी छ, त्यो कुरा गर्नुहोस्।
नै नै भन्नाले मैले पनि व्यक्तिगत ठानेको होइन, सोच्नुपर्छ। ठिक छ, ठिक छ,
प्रकाशजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका प्रकाश जहरासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।